विवाह अनि सन्तान प्राप्तिपछि अथवा विवाह पश्चात छोरा मान्छेको होस् चाहे छोरी मान्छेको होस्, ए जिन्दगी गयो भन्ने पुरानो कथा हो। मेकअप गर्दैमा कन्फिडेन्ट हुने भन्ने कुरामा चाहिँ म अग्री छैन, किन म त्यसै पनि मेकअप गरेर हिँड्ने व्यक्तिमा चाहिँ पर्दैन।
मेकअप गरेर उ गरेर चाहिँ आफूलाई हुन्छ नि कन्फिडेन्स देखाउँदाखेरिको त्यो एउटा फिलिङलाई तपाईँले चाहिँ कसरी लिनुभएको?
मैले सकारात्मक ढङ्गले लिएको छु, किनभने हाम्रो शास्त्रमै छ नि सोह्र श्रृङ्गारको कुरा त होइन। एउटा महिलाले चाहिँ सोह्र श्रृङ्गार गर्दाखेरि त्यसमा आउने लक्ष्मीहरू अथवा त्यसमा आउने सकारात्मक ऊर्जाहरू त्यतिखेर त अझ राम्रो थियो नि, त्यस किन अहिले पो दाग साग भयो होइन। राजलाई पनि धेरै धेरै बधाई छ, एकदम सफलता हात पारेको मान्छेले पक्कै पनि त्यो सफल मान्छेले अर्को बिजनेस सुरुवात गरेको छ, डेफिनेटली सफल हुन्छ भन्ने कुरा म विश्वस्त छु।
रेखा थापालाई हेरेर कलाकार बन्ने र हिरोनी बन्नेको जमातले आजको चलचित्र क्षेत्र चाहिँ बनेको छ जस्तो लाग्छ।
उहाँहरूले यो खोल्दाखेरि चाहिँ एउटा उत्साह, एउटा ऊर्जा मिलेको छ मलाई चाहिँ।
दाइलाई म सँगसँगै लिएर आउँछु, म एक्लै आउन अलिक डर लाग्छ। म शुभकामना दिन चाहन्छु र उद्योग खोल्नु, व्यवसाय गर्नु भनेको धेरै कुरो राम्रो हो, तर अब राजनीतिमा असल चल्दैन, व्यापारमा पनि जो कसैको पसल चल्दैन। अलिक ठुलो कुरा गरेँ दाइ, हजुर नै जिम्मा लिनु।
हस्, सुरज चापागाई पात्रे।
शुभकामना त त्यसै पनि छँदैछ। राज्य जुन अहिले हामी टेकिरहेको ठाउँमा हाम्रो स्कुल थियो क्या पहिला।
यो एउटा हाम्रो ठुलो प्लेटफर्म नभएर एउटा सानो प्लेटफर्म हो। यो प्लेटफर्ममा तपाईँहरूले दिनुभएको साथ सहयोगले मलाई लाग्छ भोलिका दिनमा तपाईँहरूलाई गर्व गर्न लायक यस we are dear भन्ने चाहिँ तपाईँहरूमा होस् भन्ने चाहन्छु।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
खोइ किन सर यता आइज न, यता तपाईँ यता आउनु, यहाँ आउनु, यहाँ आउनु न, तपाईँ त चाहिने यार, यो त चाहिने नि यतिखेर 10 दिनको मेहनतै यो लास्ट हो क्या। यता भयो बेलुका आइज न। ल यहाँ टिम आउनु न, तपाईँले पनि मगाउँछ गर्नु। अलिकति उहाँ दिजूलाई हजुरले टच गर्छु, अनि दिजूले यसलाई है ल 1 2 3 है त।
Wait, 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 wait.
Okay,
के अरे
in style, in style beauty.
in style beauty सलोनलाई धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन। बब्बाल भएर 100वटा ठाउँमा ब्रान्च।
दुबईमा राम्रो व्यवसायको रूपमा स्थापित व्यक्तिहरू हुनुहुन्छ र अहिले नेपालमा चाहिँ के गर्ने भन्दाखेरि मलाई यो फिल्ड पनि अत्यन्तै राम्रो लागिरहेको र मेरो पनि चासो भइरहेको, मेरो अर्को बिजनेस चाहिँ लुगासँग भएको र ब्युटी र लुगा मिल्ने भएकोले मलाई चासो भइरहेको थियो। त्यो चासोमा चाहिँ लक्ष्मीजीको अनुभवलाई हामीले राम्रो गर्न सकिन्छ, उहाँको अनुभवलाई राम्रो गर्न सकिन्छ र यो जोइनली गऱ्यौँ। र यो एउटा हाम्रो समयमा उहाँ जस्तो दिग्गज व्यक्ति डाक्टर द्वारिका सर, म्याम र डेनाजीहरू भर्खरै उहाँहरू चाहिँ विजेता हुनुभयो, सबैले हामीलाई सपोर्ट गर्नुभएको छ। सबैभन्दा ठुलो त मिडियाकर्मीहरू, हामीले 10:30 बजेको टाइम दिएको थियौँ, तर म्यामलाई चाहिँ हामीले 11 बजे नै भनेको थियो, किन भन्दा यो नेपालमा चाहिँ घन्टाहरू गन्ने हुन्छ, हामी टाइममा गयौँ भने चाहिँ अपराधी जस्तो हुन्छ, ढिलै जानुपर्छ भन्ने संस्कार छ। त्यो संस्कार अब हामी पनि भएकोले त्यो संस्कारलाई ब्रेक गर्न सक्दैनथ्यौँ, त्यसले गर्दा तपाईँहरूलाई कुराउनु पर्यो, केही समय ग्याप गर्नु पर्यो होला। त्यसको लागि हामी हाम्रो आयोजक टिमबाट र म्यानेजमेन्ट कमिटीबाट तपाईँहरूलाई शिर झुकाएर नमन गर्न चाहन्छु र माफी पनि माग्न चाहन्छु। यो एउटा हाम्रो ठुलो प्लेटफर्म नभएर एउटा सानो प्लेटफर्म हो। यो प्लेटफर्ममा तपाईँहरूले दिनुभएको साथ सहयोगले मलाई लाग्छ भोलिका दिनमा तपाईँहरूलाई गर्व गर्न लायक यस we are dear भन्ने चाहिँ तपाईँहरूमा होस् भन्ने चाहन्छु। र मैले हाम्रो टिमले के लिएको छौँ भन्दा यो एउटा विद्यालयको रूपमा लिएको छौँ। एउटा आज चाहिँ के भइदियो भन्नुहुन्छ भने ब्युटी अनि लुगा भनेको चाहिँ मान्छेको प्रतिष्ठा बन्यो क्या। पहिला चाहिँ मान्छेले त्यत्तिकै पार्टीमा जानको लागि यसो लाउनुपर्छ भन्ने खालको त्यो लुगा पनि ब्युटीसँग रिलेटेड पनि, तर आज चाहिँ मान्छेको प्रतिष्ठा बन्यो। यदि तपाईँको लुक्स, तपाईँले लगाएको कपडाले नै मान्छेको परिचयको चाहिँ एउटा समय बन्यो। त्यसले गर्दाखेरि हिजो दिदीबहिनीहरूले गरगहना लगाउनुको लागि रेगुलर हुन्थ्यो नि, आज फेसनको बन्यो। त्यसले गर्दा यो फेसनलाई हामीले त विश्वविद्यालयको रूपमा, विद्यालयको रूपमा स्थापना गर्न खोजिरहेको छौँ र हामी यहाँ ट्रेनिङ गर्छौँ। हामीले इन्टरनेसनल रूपको चाहिँ व्यक्तिहरू ल्याएर भोलिको दिनमा तपाईँहरूमाझ फेरि हामी पस्किनेछौँ, त्यसमा पनि तपाईँले साथ दिनुहुन्छ भन्ने लाग्छ। र।
समय यो सन्दर्भको लागि जति पनि अतिथि साथीभाइ मलाई हामीलाई माया गर्नुहुने जति आउनुभयो, तपाईँहरूलाई फेरि पनि मनबाट, हृदयबाट र शिर सम्मान गर्दै आजको यो कार्यक्रम सफल भएको मैले महसुस गरेको छु र हामीले महसुस गरेको छु। Thank you so much.
बोर्डका director doctor Dwarika Upreti sir हुनुहुन्छ, उहाँले शुभकामना शब्दका लागि अनुरोध गर्छु।
नमस्कार सबैलाई। वैदेशिक रोजगारीबाट फर्केर आएर स्वदेशमै उद्यम गरौँ, स्वदेशमै व्यापार गरौँ भन्ने जुन मनसायले यहाँहरूले यो एउटा चाहिँ नि नयाँ खालको र नयाँ पहिचान दिने खालको अन्तर्राष्ट्रिय स्तरको जुन बिजनेसको सुरुवात गर्नुभयो, यो बिजनेसको लागि हामी वैदेशिक रोजगार बोर्डको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। खास गरी वैदेशिक रोजगारीमा जानेहरू सधैँ वैदेशिक रोजगारीलाई टार्गेट गरेर एकचोटि गएर आइसकेपछि फेरि पनि जान नपरोस् र स्वदेशमै स्थापित होस् भन्ने हिसाबले वैदेशिक रोजगार बोर्डले रिटर्नीहरूलाई फोकस गरेर उद्यमशीलता तालिमहरू पनि दिइराखेको छ र उहाँहरू पनि त्यस्ता खालका उद्यमशीलता तालिमहरूमा सहभागी हुनुहोला। यसै पाला पनि हामीले 5000 रिटर्नीहरूलाई तालिमको अहिले टेन्डर खुलिसकेको छ। 5000 जनालाई यो ब्युटिसियन तालिम लगायत चाहिँ नि विभिन्न तालिमहरू छ। ती तालिमहरूको चाहिँ नि अहिले वैदेशिक रोजगार बोर्डको सचिवालयको वेबसाइटमा हेर्नुभयो भने देख्नुहुनेछ। सातै प्रदेशमा चाहिँ नि 5000 रिटर्नीहरूलाई तालिमबाट पनि उद्यमशीलतालाई प्रमोट गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। खास गरी वैदेशिक रोजगारीमा गएर फर्किएपछि त्यहाँको अनुभव, सिप, पुँजी, प्रविधि र त्यहाँ काम गर्ने कल्चर जे सिकेर आउनुभएको छ त्यसलाई स्वदेशमै स्थापित गर्ने र उद्यमशीलतामा जोड दिने र आफू वैदेशिक रोजगारीमा जानु परेको बेरोजगारीको सिर्जना गर्नुहोस् भन्ने शुभकामना दिन्छु। धन्यवाद, नमस्कार।
नमस्कार सम्पूर्णमा सर्वप्रथम त सबैजना स्वागत गर्न चाहन्छु। विगत 30 वर्षदेखि म प्रोफेसनमा छु। मैले पनि विदेशमै बाहिर ट्रेनिङ लिएर आएँ र यो प्रोफेसनमा विदेशबाट ट्रेनिङ लिएर राम्रो इन्स्टिच्युट खोल्न लाग्नु भएको छ। उहाँलाई धेरै धेरै बधाई दिनु तापनि त्यो नेपालमा, किनभने हामीले 3 महिना ट्रेनिङ लिन्छौँ, त्यसपछि सानो सानो व्यवसाय गरेर चाहिँ अलिक राम्रो प्रोफेसनल रूपमा चाहिँ काम नभएको मैले पनि पाएको छु विगत धेरै वर्षदेखि।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले यो खोल्दाखेरि चाहिँ एउटा उत्साह, एउटा ऊर्जा मिलेको छ मलाई चाहिँ। धेरै राम्रो होस्, सक्सेस हुनुहोस्। धन्यवाद।
मिसेस नेपाल वर्ल्डको तिनजनाको तर्फबाट एकजना विनर डेलिनाजीलाई हार्दिक अनुरोध गर्छु।
हजुर नमस्ते। सर्वप्रथम त इनस्टाइल ब्युटी सलुनलाई हामीलाई यहाँ ग्रान्ड ओपनिङमा स्वागत गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र म चाहिँ एउटा पेसाले दन्त चिकित्सक पनि हो र I know what beauty is र ब्युटीले कतिको कन्फिडेन्स दिन्छ भन्ने कुरा पनि थाहा छ। र यहाँनिर यति राम्रो सर्भिसेसहरू यहाँले प्रोभाइड गरिरहनु भएको रहेछ होइन, त्यसको लागि पनि हामी डेफिनेटली आउनेछौँ त्यो सर्भिसहरू लिनलाई। And I wish a great success ahead अनि धेरै धेरै ग्रो गर्नु होला, यही नै मेरो शुभकामना छ।
अब शुभकामना शब्दका लागि सुरुमा आजको विशेष व्यक्तित्व रेहाना काजीलाई अनुरोध गर्छु।
सर्वप्रथम त सबैजना यहाँ जति पनि उपस्थित हुनुहुन्छ, पहिला त साथै गइरहेको थियो मेरो मान्छे देखेर। एनिवेज, यो आज यो in style beauty hub grand opening भइरहेको छ होइन। यस ब्युटी हबले चाहिँ यो पार्लरले चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरू उत्पादन गरोस्। यहाँबाट उत्पादित जति पनि सिकेर जानुहुन्छ उहाँहरूले इन्डिपेन्डेन्ट भएर आर्थिक हिसाबमा चाहिँ आफ्नो खुट्टामा उभिन सफल हुने व्यक्ति पनि बनाउनुहोस् भन्ने मेरो शुभकामना छ। र अघि उहाँले भन्नुभयो हाम्रो लक्ष्मीजीले जस्तो दुबईमा धेरै वर्ष सिकेर चाहिँ हामी यहाँ त्यो अनुभव अझ यहाँनिर चाहिँ इम्प्लान्ट गर्ने भन्ने टाइपको कुरा गर्नुभएको छ र अरूको धेरै ब्लो ड्राईको पनि कुरा गरिरहनु भएको थियो उहाँले होइन। पक्कै पनि यस पार्लरमा चाहिँ केही न केही फरक चाहिँ पाइन्छ भन्ने मैले आशा राखेको छु। म डेफिनेटली सर्भिस त लिनै हाल्छु होइन। र यो सर्भिस अथवा चाहिँ बाहिर अनुभव गरेर यहाँ नेपालमा आएर जुन प्रकारको तपाईँहरूले आर्ट गर्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै शुभकामना। यो त सुरुवात मात्रै हो। राजलाई पनि धेरै धेरै बधाई छ। पहिला लुगा व्यवसाय भन्दा लुगा व्यवसाय नै भन्न मिल्छ है, मा एकदम सफलता हात पारेको मान्छेले पक्कै पनि त्यो सफल मान्छेले अर्को बिजनेस सुरुवात गरेको छ, डेफिनेटली सफल हुन्छ भन्ने कुरा म विश्वस्त छु। तपाईँहरूको यो पहिलो ब्रान्च पहिलो भयो, धेरैभन्दा धेरै ब्रान्चेसहरू होस्, सातवटै प्रदेशमा यसको ब्रान्च होस्, चाहिँ गाह्रो भएको हुनसक्छ। तपाईँहरूले त्यो सर्भिस पनि सातै प्रदेशमा यसको ब्रान्चेसहरू ओपन होस् भन्ने मेरो चाहिँ शुभकामना तपाईँहरूलाई, र एकदमै राम्रो होस्, फलोस् फुलोस्, धेरै धेरै बधाई छ।
सो रेखा दिदीलाई नै सोधिहाल्छु म है। सो सबैजनाले हुन्छ नि अब यो ब्युटीको कुरा गर्दाखेरि चाहिँ केही न केही स्किल चाहिँ आफूसँग भइरहेको हुन्छ नि त होइन। तपाईँसँग केही स्किल छ कि छैन यस्तो डिफ्रेन्ट केही ब्युटी सम्बन्धी? केही छैन। कपाल काट्ने के आउँछ, मेकअप त आउँछ नि, मेकअप गर्नु
केही पनि हुँदैन त्यो पनि नर्मल नर्मल नर्मल।
नर्मल मेकअपहरू। ओके, र योभन्दा अगाडि पनि हामीले भेट्दाखेरि ब्युटी सम्बन्धी धेरै प्रश्नहरू गरिसकेका थियौँ होइन। त्यो बेलामा एकदम धेरै भाइरल पनि भइरहेको थियो कि तपाईँका कुराकानीहरू होइन, तपाईँले नि हेर्नुभयो होला, याद गर्नुभयो होला। जस्तो ब्युटीलाई चाहिँ हुन्छ नि अब कुरै गर्दाखेरि चाहिँ जस्तै आजभोलि चाहिँ अब यो ब्युटीको कुरा या पार्लरको कुराहरू गर्दाखेरि चाहिँ मान्छेहरू एकदमै धेरै गइरहनु पर्ने ठाउँ हो भन्ने पनि एउटा दिमागमा मनस्थितिमा परि नै रहेको छ नि त होइन। विवाहमै किन नहोस् या कुनै फङ्सनमै जाँदाखेरि चाहिँ पार्लर फर्स्ट प्रायोरिटीमा पर्छ होइन। यसलाई चाहिँ कसरी लिनुभएको छ? फिमेल्सहरू चाहिँ विशेष गरी चाहिँ हुन्छ नि आफूलाई मेकअप गरेर ऊ गरेर चाहिँ आफूलाई हुन्छ नि कन्फिडेन्स देखाउँदाखेरिको त्यो एउटा फिलिङलाई तपाईँले चाहिँ कसरी लिनुभएको
मैले सकारात्मक ढङ्गले लिएको छु, किनभने हाम्रो शास्त्रमै छ नि सोह्र श्रृङ्गारको कुरा त होइन। एउटा महिलाले चाहिँ सोह्र श्रृङ्गार गर्दाखेरि त्यसमा आउने लक्ष्मीहरू अथवा त्यसमा आउने सकारात्मक ऊर्जाहरूका बारेमा त व्याख्या नै गरेका छ नि। तपाईँ हामी पनि एउटा सानो टिका भए पनि लगाउँ अथवा थोरै गाजल भए पनि लगाउँ, त्यो त्यसै शृङ्गारिक कुराहरू त बनेको पक्कै होइन भएर हिँड्छौँ, अलग कुरा हो होइन। तर मैले पढ्दाखेरि चाहिँ एउटा महिलाको जो शृङ्गारिक कुरा त भगवान्को पालादेखि नै शास्त्रमै उल्लेख गरिएको छ होइन। सो अहिले पछाडि समयमा हाम्रो देशमा हाम्रो महिला दिदीबहिनीहरू जुन प्रकारको कन्सियस हुनुहुन्छ नि सुन्दरतालाई लिएर, महिला आफैमा सुन्दर हुन्छ, उसलाई केही श्रृङ्गारको आवश्यकता नै पर्दैन, तर त्यसलाई अझ इन्लार्ज गर्नलाई, त्यसलाई अझ बढी राम्रो मतलब राम्रो देखाउन भन्दा पनि कन्फिडेन्ट भएको कुरा गर्नुभयो। मेकअप गर्दैमा कन्फिडेन्ट हुने भन्ने कुरामा चाहिँ म अग्री छैन, किन म त्यसै पनि मेकअप गरेर हिँड्ने व्यक्तिमा चाहिँ पर्दैन। तथापि त्यसले एक किसिमको तपाईँलाई ऊर्जा चाहिँ दिन्छ, त्यसले एक किसिमको अगाडि हेर्ने मान्छेले चाहिँ एउटा ऊर्जाशील एउटा, किन त्यो मेकअप गर्न पनि त आधी घन्टा त लाग्ला नि, एक घन्टा त लाग्ला नि, त्यो पनि त एउटा मेहनत हो, त्यो पनि त एउटा एनर्जी त खर्च हुन्छ नि त। पछिल्लो समयमा not only beauty, health conscious हुनुहुन्छ दिदीबहिनीहरू, ब्युटी मतलब कन्सियस हुनुहुन्छ, राम्री हुनुपर्छ भन्दा पनि एक्टिभ हुनुपर्छ भन्ने कुरालाई चाहिँ मैले लिएको छु के। म सकारात्मक ढङ्गले ल्याएको छु, म I'm so happy
छ? तपाईँको फिल्मी करियर दौरान होइन कुनै फिल्म चाहिँ या फिर कुनै नगर्ने भनेर तपाईँले आफू
गरेको छु। मैले बाटोमुनिको फुलमा चाहिँ त्यो मैले छोएको पानी चल्दैन भन्ने गीतमा मेकअप मलाई को हुनुहुन्थ्यो क्यामराम्यान, सञ्जय दाई हो, सञ्जय लामा।
सञ्जय लामा।
कसले चिरो मेरो मन फर्स्ट हामीले नै ब्रेक दिएको रेखा फिल्म्सबाट, सेकेन्ड चाहिँ बाटोमुनिको फुल दियो। नानी म तिम्रो चाहिँ विदाउट मेकअप गर्छु नि कस्तो राम्रो, मतलब त्यतिखेर त अझ राम्रो थियो नि त्यस किन अहिले पो दाग साग भयो होइन। अनि विदाउट मेकअप गर्छु नि भन्दाखेरि विदाउट मेकअप चाहिँ त्यहाँ गराएको छ, थुप्रै फिल्ममा गराएको छ त्यो त, तर त्यो गीतमा चाहिँ
सो अब धेरै फिल्म छ ओके त्यो गीतमा। ओके, सो कस्तो छ भने अहिलेको चाहिँ सोसियल मिडिया ट्रेन्डमा चाहिँ आमा भइसके पछाडि चाहिँ सुन्दरता घट्छ भन्ने खालका कुराहरू पनि आउँछन् होइन। र कतिजना अब जस्तै बलिउड कलाकारहरूलाई चाहिँ अहिले ट्रोल पनि भइरहन्छ, स्वरा भास्कर चाहिँ अहिले ट्रोल पनि भइरहनु भएको छ, तपाईँले देख्नु भएको छ भने चाहिँ होइन।
छैन।
विवाह पछाडि चाहिँ उहाँले आफ्नो हुन्छ नि, किनभने फिल्म गर्दाखेरि फेरि प्रोजेक्टहरू गर्दाखेरि चाहिँ अगाडि आउँदाखेरि चाहिँ लाइमलाइटमा आउँदाखेरि चाहिँ एउटा ब्युटी, एउटा सर्टेन ब्युटी क्राइटेरिया राखिएको छ नि त होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब यहाँ पनि अब हामीसँग त्यो ब्युटीहरू हुनुहुन्छ नि त, मिसेस वर्ल्ड नेपाल होइन, विवाह पश्चात पनि उहाँहरूले काम गरेर देशलाई चाहिँ विश्वमा चिराउने पनि गर्दै हुनुहुन्छ।
मिसेस
तपाईँले चाहिँ यसलाई जसरी दर्शकहरूले लिनुहुन्छ, जस्तै अडियन्सहरूले लिनुहुन्छ नि, यसलाई चाहिँ तपाईँले चाहिँ यस विषयमा चाहिँ
विवाह अनि सन्तान प्राप्तिपछि अथवा विवाह पश्चात छोरा मान्छेको होस् चाहे छोरी मान्छेको होस्, ए जिन्दगी गयो भन्ने पुरानो कथा हो त्यो, पुरानो मेन्टालिटी हो त्यो। झन् विवाह पश्चात अझ सन्तान प्राप्तिपछि त्यो महिला अझ बढी जवान हुन्छ, अझ बढी उसलाई चाहिँ एनर्जी आउँछ, अझ बढी के गरौँ भन्ने। हिजो जति मैले 20, 22, 24, 25 वर्ष जति काम गरेँ त्यो मेरो लागि जिरो हो। अब मैले नयाँ मतलब नयाँ अध्यायबाट काम गर्ने चाहिँ अहिले भनौँ न प्लान गरिरहेको छु। मलाई अहिले मेरो सन्तानको अनुहार देख्दाखेरि मैले के गर्नुपर्छ भन्ने भावना र त्यो एनर्जी त अहिले आइरहेछ मलाई। म 16 वर्षमा फिल्म लाइनमा एन्ट्री गरेँ, बल्ल म फेरि 16 वर्षबाट अध्याय सुरु गर्दैछु। भन्नको तात्पर्य कतिपय अवस्थामा हिजोको दिनमा महिलाहरूलाई चाहिँ बच्चापछि बच्चा हेर्नुपर्छ, परिवार हेर्नुपर्छ, घर व्यवहार सम्हाल्नुपर्छ भन्ने प्रकारको एक किसिमको दबाब थियो। त्यो स्वाभाविक हो, त्यतिखेरको जमाना त्यस्तै थियो। तर अहिले हरेक महिलाहरू राजी हुनुहुन्छ, हरेक महिलाहरू इन्डिपेन्डेन्ट, आर्थिक निर्भर चाहिँ म आफै बन्छु, कसैसँग परनिर्भर हुन्न भन्ने त्यो किसिमको मेन्टालिटी डेभलप भइसकेको छ होइन। र झन् अझ एउटा छोरी मान्छेले अझ सन्तान प्राप्तिपछि त्यो पुरुषलाई मात्रै भार दिनु हुन्छ जस्तो मलाई लाग्दैन कि। महिला इन्डिपेन्डेन्ट छ, आर्थिक हिसाबले ऊ मतलब के भन्छ सक्षम छ भने त्यो महिलाको पनि जिम्मेवारी हुन्छ कि आफ्नो सन्तान भने चाहिँ अझ उसले कमाउने, अझ बढी उसको लागि धेरै कुराहरू सोच्ने हुँदाहुँदै महिलाहरू चाहिँ पछिल्लो ठिक छ, ठिक छ, ठिक छ।
अलिकति यता गर्नुभयो भने
अब यही हो यो कुरा। अहिले पछिल्लो समयमा चाहिँ महिलाहरू अझ बढी राम्री, अझ बढी हिजो बच्चा पाउनुभन्दा अगाडिभन्दा अझ बढी जिउहरू पनि राम्रो भएको हामीले देखि नै रहेछौँ होइन। कति देखिन्छ पनि हाम्रै नेपालमा पनि देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ म त भन्छु कतिजनालाई कन्फ्युज छ कि मेरो साथीहरूले पनि कति बिहे गरेको छ नि, म बिहा गर्नु र बच्चा पाउनु र डर लाग्छ। बच्चा सन्तान प्राप्तिपछि एउटा महिलाको पुनर्जन्म हुन्छ र हरेक कुरामा चाहिँ सम्पूर्ण कुराहरू पुनर्निर्माण हुन्छ जस्तो लाग्छ मलाई।
मिसेस नेपाल वर्ल्डलाई पनि सोधिहाल्छु म होइन। जसरी चाहिँ के छ भने ब्युटीलाई अब किनभने जसरी मैले अघि नै पनि उहाँलाई पनि सोधेँ नि, विवाह पश्चात या फिर हुन्छ नि बच्चा भइसके पछाडि त्यो सुन्दरता रहँदैन नारीको भन्ने छ, तर त्यसलाई तपाईँहरूले आफैले तोडेर एउटा इक्जाम्पल पनि बनिरहनु भएको छ होइन। के छ क्वेसन्स त आयो होला नि त, अहिले यस्तो बेलामा पनि यो टाइममा पनि जाने ओर्ने भन्ने क्वेसन्सहरू त सोसाइटीले त गर्यो होला नि त, कसरी ट्याकल
यस्तो अघि म्यामले भने जस्तै अहिले चाहिँ त्यो कन्सेप्ट अलिकति चेन्ज हुँदै पनि आइरहेको छ समाजको होइन, हेर्ने दृष्टिकोण पनि अलिकति फरक पनि भइरहेको छ। र मेरो केसमा चाहिँ my family is very supportive. अहिले त्यस्तो सबै हस्बेन्ड एन्ड वाइफ दुइटैले चाहिँ इक्वल प्यारेन्टिङ रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्ने खालको कन्सेप्ट आइरहेछ अहिले होइन। त्यसले गर्दाखेरि त्यस्तो खालको डिफिकल्ट सिचुएसनमा, त्यो च्यालेन्जिङ सिचुएसनमा चाहिँ हामी त्यति पर्दैनौँ पनि है। र त्यो कुराहरू चेन्ज भइरहेछ, which is very nice अहिले यो सोसाइटीमा। र बिङ अ म्यारिड पनि हामीले धेरै कुराहरू आफ्नो सपनाहरू होइन, अझै एम्बिसनहरू पुरा गर्न सक्छौँ भन्ने एउटा इक्जाम्पल हामीले नै सेट गर्ने हो र यो बिस्तारै पनि रहेछ जस्तो लाग्छ।
सो सेम नै हो, अब म्यारिज भयो भन्दैमा लाइफ एन्ड हुन्छ भन्ने छैन होइन। सो अब यसको चाहिँ अब धेरै भनौँ न फाइदाहरू छ। अब इफ हजुरको अब भनौँ न हामीले यता इनलजहरू सबै सपोर्टिभ हुनुहुन्छ, हाम्रो हस्बेन्ड सपोर्टिभ हुनुहुन्छ भने अनि आफै पनि एउटा हुन्छ नि मैले चाहिँ यो गर्नै पर्छ हुन्छ नि, मैले चाहिँ भनौँ न अब आफ्नो फिल्डमै होस्, अब जस्तो म सेल्स एन्ड मार्केटिङ म्यानेजर हो भिभान्ता होटलमा होइन, अब मैले मेरो करियर यसरी नै लानुपर्छ भन्ने पहिला पनि त्यो बिहेभन्दा अगाडि, सो अहिले पनि छ होइन। सो कसरी हामीले लान्छौँ र आफू कस्तो खालको क्यारी गर्छ हामीले आफैलाई होइन, त्यसमा पनि भर पर्छ। अनि अरू सपोर्ट गर्ने मान्छे त हुनुहुन्छ, अब पहिला जस्तो त छैन नि त अब फ्यामिलीहरू पनि। सो अहिले एकदम प्रोग्रेसिभ भइरहेछ नेपालमा पनि। सो अलिअलि एक्जाम्पल त I believe हामी तिनजना नै छौँ होइन, because we all three are married, तैपनि हामीले आफ्नो करियर सबै कुरा हुन्छ नि अगाडि नै लगाएछौँ भन्नुपर्छ।
मेरो चाहिँ विवाह गरिसके पश्चात चाहिँ जीवन सुरु भएको हो कि खासमा होइन, के गर्नुपर्छ भनेर चाहिँ मैले विवाह गरेर बच्चा जन्माइसकेपछि मात्रै थाहा भएको हो कि। सो मैले चाहिँ मलाई अस्ति क्वेसनमा पनि सुन्दरतालाई कसरी व्याख्या गर्नुहुन्छ भनेर क्वेसन आएको, त्यही क्वेसनलाई एन्सर दिँदा म विनर भएको हो खासमा होइन। तर मैले बाहिरी सुन्दरता पनि चाहिन्छ र भित्री सुन्दरता चाहिँ मान्छेको सबैभन्दा ठुलो कुरा हो भनेर त्यहाँ मैले प्रेजेन्ट गरेको थिएँ। तर अब अहिलेको जेनेरेसनमा के छ भने हामीले उहाँ रेखा म्यामले दिदीले भनेको पनि के भनेछु भने, जस्तै हामीले त शास्त्रमै लेखेको छ नि सुन्दरता त, जस्तै मन्दिरहरूमा पनि भगवान् ईश्वरहरूले पनि त छुट्टा छुट्टै छ नि त, मेल र फिमेल, महिला र पुरुष भगवान्हरूले पनि राम्रो कपडाहरू लगाएको, मेकअप गरेको होइन, झल्काएको छ भनेपछि त त्यो त पुरा पुरा ताकतुकै भयो नि त।
श्रृङ्गार गर्नुपर्छ नि, श्रृङ्गार।
पहिल्यैदेखि चलिआएको कुरालाई अझ यसलाई चाहिँ निखार्ने प्रक्रिया हो कि यो चाहिँ होइन, एडभान्स बनाउने। हामी एडभान्स अहिले 21st सेन्चुरीमा आएको छौँ होइन, त्यो भएको कारणले गर्दा यो चाहिँ एडभान्स भयो कि यो ब्युटी सलुनबाट हामीलाई अझ निखारता ल्याउँछ सुन्दरतामा। मेकअप गरेपछि टक्क राम्ररी देखिएपछि गएर अगाडि कन्फिडेन्ट लेभल पनि बढ्छ। सो मैले चाहिँ यो एकदमै राम्रो काम चाहिँ गर्नुभएको छ। हजुरले अघि भन्नुभएको थियो सोसाइटीमा केही कुराहरू अब्जेक्सनहरू आयो कि आएन भनेर, धेरै अब्जेक्सनहरू आयो होइन। बच्चालाई चाहिँ विवाह गर्ने बेलामा आमा गएको छ ब्युटी पेजेन्टमा भनेर यस्तो कुराहरू आएको छ। त्यो कुरालाई चिर्न पो आएको हो त, समाज परिवर्तन गर्न आएको हो कि म। सो मैले यो कुरालाई चाहिँ यो पोजिटिभ नेगेटिभ कुरालाई नेगेटिभ भन्न सक्नुपर्छ होइन, सकारात्मक कुरालाई मैले सकारात्मक भन्न सकेँ भने पो म सोसाइटी चेन्ज गर्न सक्छु त। सो मैले यो एकदमै म एप्रिसिएट गर्छु सबैजनालाई। ब्युटी हुनुपर्छ महिलाहरू भन्न, हामी जन्मेको नि छुट्टै छ नि, जस्तै हामी नेल पाल्छौँ, बोइजहरूले पाल्नु भएको छ त होइन, भन्नाले हामीलाई कपाल लामो छ, हाम्रो त ईश्वरले दिएको हो कि यो। हामीले अझ यसलाई चाहिँ राम्रो बनाउने। यी हजुरले अहिले इन स्टाइल ब्युटी अरू सेलुनहरू अनि यो छुट्टै राम्रो पार्ट भयो भने जस्तै धेरै महिलाहरू महिला इभन पुरुष नै आत्मनिर्भर बन्न सक्नुहुन्छ होइन। हाम्रो नेपालमा त कति कामै बेरोजगार भएर बस्नु भएको छ, ब्युटी सलुनमा गएर आफ्नो खुबीहरू त्यहाँनिर प्रेजेन्ट गर्ने बित्तिकै आफ्नो जीवन त आफै पाल्न सक्नुहुन्छ क्या उहाँहरूले। यो त रोजगार हो, यो त सरकार नेपाल सरकारले दिन नसकेको कामहरू गरिराख्नु भएको छ। सो म चाहिँ एकदमै धेरै खुसी छु यसमा।
यता सनिता दिदीलाई चाहिँ हजुर पनि मेकअप गर्न चाहिँ खासै रुचाउनुहुन्न होइन, तर आज चाहिँ हामीले मेकअपमै देखिरहेछौँ, राम्रै देखिरहेछौँ यहाँलाई चाहिँ। यो यहीँ आउनुको लागि हो कि अरू पनि केही त्यस्तै छ?
यहीँ आउनुको लागि हो खास।
किन चाहिँ यति मेकअप हजुर खासै हजुर मेकअप गर्न मन पराउनुहुन्छ यत्तिकै
अब म चाहिँ रेखा दिदीको क्रस होइन, रेखा दिदीलाई चाहिँ म सानैदेखि एकदमै धेरै उहाँबाट इन्सपायर भएको म यो फिल्डमा आउनको लागि चाहिँ, अनि उहाँलाई भेट्ने भनेर मेकअप गरेँ।
अघि हजुरसँग कुरा गर्दाखेरि पहिलेको क्रस हो भनेर भन्नुभएको थियो, अनि फेरि मैले हजुरलाई चाहिँ हुनुहुन्न भनेर भन्दाखेरि अहिले पनि हो भनेर भन्नुभएको छ।
हजुर, अहिले नै हो, स्टिल अहिले नै हो भन्ने नि,
नजिकै एउटा क्रस बसिरहँदाखेरि कस्तो फिल भइरहेछ मुटुमा हुन्छ नि?
लास्टै निस्केला जस्तै भएको छ।
केही भन्न मन लागेको छैन त्यति नजिक हजुर एकदमै बसिरहँदा?
भन्न त कति धेरै मन लागेको छ, तर पर्सनल भेटेर भन्छु।
ओके, रेखा दिदीलाई के भन्नु त्यो हुन्छ नि, एकदमै फ्यानहरू कि उहाँहरू चाहिँ अघि नै भन्नुभएको थियो, हजुरले बडो तारिफ गरिराख्नु भएको थियो हजुरको बारेमा होइन?
होइन, म त कहाँ देखेको कहाँ देखेको, स्क्रिन र बाहिर त मतलब डिफ्रेन्ट देखिन्छ नि त। अनि त्यसपछि मैले कहाँ देखेको कहाँ देखेको भनेको सिरियलमा देखेको रहेछ होइन।
हजुर,
अनि हाम्रो पनि भेट भइसकेको रहेछ, मैले बिर्सेछु।
मलाई चाहिँ याद छ।
पहिला पनि हाम्रो भेट भइसकेको रहेछ, धेरै वर्ष होला होइन।
हजुर,
तर उहाँले राम्रो गरिरहनु भएको छ अनि यस्तो राम्री पनि हुनुहुन्छ, हिसी परेकी। उहाँलाई के भन्ने, एकदम राम्रो गरिरहनु भएको छ, अझै राम्रो गर्नुहोस्। अब त मैले सिक्नुपर्ने बेला आएको छ नि, मैले के भन्नु र होइन। एकदम राम्रो छ, धेरै धेरै शुभकामना।
होइन, thank you, thank you. मलाई चाहिँ हजुरसँग काम गर्ने ठुलो इच्छा छ
ओके, अब केही
अब यता भोइसतिर
कुनै दिन।
शुभकामना शब्द लेखौँ, त्यसपछि हामी बिदा हुन्छौँ। हामीसँग गजेन्द्र विष्ट हुनुहुन्छ, केही शुभकामना शब्द इन स्टाइलको लागि
ल, एकदमै धेरै धेरै शुभकामना छ होइन। अनि यो इन स्टाइलबाटै म यो अलिकति आज म ठिकठाक देखिने मान्छे आज अलिकति राम्रो देखाएको छु अरे, अलिक चिटिक्क परेको छु म आज होइन, राम्रो देखाएको छु, त्यसको लागि एकदम शुभकामना।
ए राम्रै देखिएकी छु।
र यो अनरहरूमा अब मेरो एउटा आत्मीयता पनि छ र यो सुट पनि सुटमालाबाट हो, उहाँ त्यसको अनर पनि हुनुहुन्छ यसमा होइन, आबद्ध हुनुहुन्छ भनेपछि तपाईँ सुन्नु, यो त नाप लियो अरे,
सुटमालाले त हामीलाई दिएन त।
माला दियो नि त आज सुट बाँकी छ।
आज मेजरमेन्ट लिने सबैको है, मेजरमेन्ट लिएर गर्ने हो भने त्यसले गर्दाखेरि शुभकामना र डेफिनेटली राम्रो देखिनुपर्छ, हामी प्रेजेन्टेबल हुनै।
अब एकपल्ट सुटमालाको लाउनु
अब त हामी त झन् अब कलाकार भयौँ, कलाकार भइसक्यो त झन् बढी हुनै पर्यो। तर आम मान्छेहरूले पनि अहिले चाहिँ अब त्यो एउटा परम्परा पनि बसिसकेको छ, अनुहार काया प्लट घर अरे क्या। ल, धेरै धेरै शुभकामना।
ल हुँदैछ होइन,
2 मिनट बसिदिनु होला।
म कहाँ जानु यार, नगर्नु
म त्यहाँनिर जान्छु।
ल, हजुरलाई
होइन, यो रुममा क्या।
ए ओके
हुन्छ हुन्छ
अन्य अतिथिहरूलाई पनि हामी मायाको चिनो दिन्छौँ, त्यसपछि बिदा हुन्छ। त्यसै गरी हामीसँग मिसेस नेपाल जेनिला कार्की हुनुहुन्छ।
बाबु, शिवु यता आउनु, शिवलाई यता आउनु।
लुगा धेरै भएपछि यस्तो।
ल जेनाजी
ल
जेनिलाजी, ल।
ल ल,
त्यसै गरी डाक्टर गौरिका उप्रेती सरलाई हार्दिक अनुरोध गर्छु।
फेरि त्यस्तो कहाँ हुन्छ, नाममा त्यसै हुन्छ र।
हाम्रो पालो पछि दिनु।
हामी अघि जता बसेको
मिसेस नेपाल सुयसा राउतज्यूलाई
हामी त मेल हो नि त, मर्द हो
अब मैले तपाईँहरूलाई क्वेसन सोध्नु
हार्दिक
नि त।
खोजेकै हो, हेर्नु क्यामेरामा पर्नु भएन, मेरो गल्ती छैन, मेरो गल्ती छैन।
होइन, हामी त मर्दै हो,
त्यसै गरी
हामी आइरहेको
त्यसै गरी रेशमा घिमिरेजीलाई अनुरोध गर्छु। त्यसै गरी कलाकार सानिका बास्तोलाजीलाई अनुरोध गर्छु।
तपाईँ रिसार्ट नभएको ल
त्यसै गरी विमला म्यामलाई हार्दिक अनुरोध।
बसेको।
त्यसै गरी गजित विष्टज्यूलाई हार्दिक अनुरोध गर्छु।
ओ my God, यो फोटोहरू खिचिदिउँ न है, भरे पछि नपाइयो।
त्यसै गरी सौगात विष्टजीलाई अनुरोध गर्छु। सुबोध गौतमजीलाई हार्दिक अनुरोध गर्छु।
सौगात विष्ट बोलाइदिन्छु। सौगात विष्ट,
त्यसै गरी सुरज चापागाई बादलज्यू,
शीतल शीतल
सौगात विष्टज्यू,
शीतल
शीतल शर्माजीलाई अनुरोध गर्छु।
उता हेरिदेऊ न, पारी हेर्दैन, पारी हेर्दैन, उता हेर त।
सुरजी, अब यहाँ तपाईँ यहाँ हो क्या, कहाँ हो? यहाँ बस्नु, यसै हुन्छ नि त कुरा, इन्टरेक्सन गर्नु पऱ्यो नि त, होइन? इन्टरेक्सन गर्नु। अब यहाँ फेरि बेग्लै इन्टरेक्सन हुन्छ नि त, इन्टरेक्सन नभए।